पैसाहरू उठाउन थाले र त्यो यति ठुलो छ कि 2021 को अन्तिमसम्ममा त्यो बोन्ड चाहिँ बोन्डको लोन सामा ब्याज मात्रै 670 मिलियन डलर जति छ र त्यो चाहिँ 2021 को अन्तसम्ममा तिरिसक्नु पर्नेछ भनेपछि उनीहरूले कति ठुलो बोन्ड उठाएर त्यो चाहिँ लगानी गरेका रहेछन्। र त्यसरी बोन्डबाट पैसा उठाउँदै अनि अन्य क्षेत्रमा पनि यिनीहरूले लगानी गर्न थाले, जस्तो इलेक्ट्रिक भेहिकलहरू, त्यसपछि गएर अन्य यो फुड एन्ड बिभरेज ड्रिङ्कहरू, अरू म्यानुफ्याक्चरिङ सेक्टरहरू, टिभीहरू, यो इलेक्ट्रोनिक्स गुड्सहरूमा पनि आफ्नो व्यवसायहरू विस्तार गरे, तर लोनकै बलमा है। त्यसरी यिनीहरूले काम गर्दै गए। अब अहिले आएर चाहिँ के भयो भने सरकारी नीति पनि टाइट भएर आयो र क्यास फ्लोको समस्या हुन थाल्यो। हामीले एउटा कुरा के बिर्सिनु हुँदैन भने बुकमा प्रफिट दिनु देखिनु एउटा कुरा हो, तर त्यो अपरेसनलाई म्यानेज गर्न जुन क्यास फ्लोको व्यवस्था हुन्छ, क्यास फ्लो डिफ्रेन्ट कुरा हो। अब प्रफिट त यसको नाफा घाटा के थियो होला त्यो अहिले अब यो पब्लिक भएको छैन, तर हुन त होला मैले भेटेको छैन, तर क्यास फ्लोको चाहिँ एकदम ठुलो समस्या आउन थाल्यो। यो खास गरी लोनहरू रिपेमेन्ट गर्ने अनि एकदम ठुलो हिसाबले सट्टेबाजी को हिसाबले मान्छेहरूले बैनामाथि बैना गर्ने अनि अपार्टमेन्टहरू चाहिँ एक्सचेन्ज गर्ने, स्वाप गर्ने, बैना बटु बैना बेचिदिने गरेपछि थ्री रेड पोलिसीले पब्लिकलाई पनि एकदम हिट गर्यो, किनकि अब उनीहरूले बैङ्कको सपोर्ट नपाएपछि जसरी नेपालमा त्यो डाउन भएको थियो त्यसै गरी नै पब्लिकहरूले लोनै लिन नपाउने भएपछि बिक्री हुन सकेन। बनाइएका आयोजनाहरू ठुलो क्यापिटल हङ्ग्री प्रोजेक्टहरूमा यिनीहरूले आयोजना गरे जुन चाहिँ बिक्री हुन सकेन। बिक्री नभएपछि क्यास फ्लो आएन, क्यास फ्लो नभएपछि डेट लिँदै त्यो क्यास फ्लोलाई म्यानेज गर्दै बोन्डबाट जङ्क बोन्डहरू ल्याउँदै क्यास फ्लोलाई म्यानेज गर्न थाले। त्यो क्यास फ्लो रोकिएपछि त्यसको फेरि ऋणहरू तिर्नु पर्दाखेरि त्यो झन् मल्टिप्लाई एम्प्लिफाई भएर गयो। यसरी चाहिँ बिस्तारै बिस्तारै एभरग्रान्ड चाहिँ समस्यामा पर्दै गयो है। र अब अहिले आएर अब यसमा 2 लाखभन्दा बढी इम्प्लोइहरू छन्, हजारौँ फर्म कम्पनीहरू योसँग कन्स्ट्रक्सनको लगायत अन्य कुराहरू कन्सल्टिङ लगायत जे जति पनि कन्स्ट्रक्सनसँग सम्बन्धित क्षेत्रहरू छ ती त्यहाँ काम गर्छन्, अथवा यिनीहरूको अब कन्ट्र्याक्चुअल बेसिसमा बिजनेस टाइअप छ, बिजनेस रिलेसनसिपहरू छ होइन। अब यो फेल भयो भनेदेखि चाहिँ नि यी सबैलाई प्रत्यक्ष प्रभाव पर्नेवाला छ। र सबभन्दा धेरै त कस्टमरहरू जसले अब पहिला नै पेमेन्ट गरेका थिए, फेरि अपार्टमेन्टहरूको नेपालमा पनि देख्नुभयो हुन्छ होला, जग्गा बनाएर जग्गा देखाएर अपार्टमेन्टको एडभान्स लिइन्छ, अधिकांश बिल्डरहरूको त्यही हो, त्यहाँ पनि त्यही भइरहेको थियो र पैसा पहिल्यै तिरिसकेको छ, घरहरू केही पनि बनेको छैन। तपाईँहरूले अहिले पनि यहाँ भेगा सिटी लगायत अन्य धेरै कुराहरू देख्नुहुन्छ। नेपालमा पनि त्यो जुन बेलामा त्यो एकदमै उच्चतम हिसाबले पुगेको थियो, हाई रिस्क भएको थियो र राष्ट्र ब्याङ्कको पोलिसीले त्यसलाई न्युट्रलाइज गर्यो, तर केही कम्पनीहरू नराम्रोसँग ट्र्यापमा परेका छन् र केही यो अपार्टमेन्ट बुक गरेर नराम्रोसँग ट्र्यापमा परेका छन्। अहिले ठ्याक्कै त्यही स्थिति त्यहाँ पनि देखियो र त्यो गर्दा गर्दा त्यसले कम्पनीलाई नै धराशायी बनाउने स्थितिमा लग्यो, खास गरी क्यास फ्लोको कारणले। यो कुरा चाहिँ एभरग्रान्ड ट्रबलमा आएको कुरा हामीले यो स्पेकुलेसन र त्यसपछि ल्याएर नेपाल राष्ट्र ब्याङ्कले जुन नीति ल्याइदियो, चीन सरकारले पनि three red policy line red line policy भनेर जुन ल्याइदियो, यो ठ्याक्कै नेपालको केससँग पनि मिल्छ। डाक्टर युवराज खत्रीवडा गभर्नर हुनुभएको बेलामा ठ्याक्कै यही भएको थियो। नेपाल सानो कन्ट्री थियो, त्यो एभरग्रान्ड जस्तो ठुलो कुराहरू भएको थिएन। व्यक्तिगत तौरमा धेरै रियल इस्टेटका मान्छेहरू थिए, केही कम्पनीहरू थिए र केही कम्पनीहरूलाई अप्ठ्यारो पर्यो, व्यक्तिगत मान्छेहरूलाई पनि अप्ठ्यारो परेको अवस्था हो, तर यहाँ म्यानेजेबल भयो। त्यहाँ चाहिँ एउटा कम्पनीले नै लगभग 27% भन्दा बढी यो रियल इस्टेट सेक्टरको चाहिँ यो ओन गर्दो रहेछ यसले चाहिँ होइन। अब त्यत्रो ठुलो कम्पनी भएको हुनाले अहिले चाहिँ यो ग्लोबल लेभलमा यो चाहिँ एउटा केस बनेर निस्कियो। अब 85% भन्दा बढी यसको चाहिँ प्राइस चाहिँ घटिसकेको छ सेयर मार्केटमा। अनि क्रेडिट रेटिङ एजेन्सीहरूले पनि अब यसको क्रेडिबिलिटी एकदमै कम छ है भनेर एकदमै लो रेटिङहरू दिने गरेका छन्, जसले गर्दाखेरि त्यो फियर र प्यानिक झन्झन एम्प्लिफाई भएको अवस्था छ अहिले। अब त्यसपछि चाहिँ अब यो एभरग्रान्ड फ्लप भयो भने के हुन्छ भन्ने कुराहरू त अघि पनि अलिकति भनिहालियो होइन। अब यो पोटेन्सियल लस यति धेरै हुन्छ कि त्यसले एउटा समग्र चिनको अर्थतन्त्रलाई नै धक्का दिन सक्छ होइन। र धेरै लगानीकर्ताहरूको खास गरी अपार्टमेन्ट बुकिङ गर्ने मान्छेहरूको पैसाहरू डुब्छ र त्यो पहिले नै पेमेन्ट गरिसकेका मान्छेहरूको त सम्पूर्ण रकम नै डुब्छ। नेपालमा पनि यो केस देखिएको छ होइन, र यो केससँग अब मिल्छ होइन।
र विभिन्न अब फर्महरू पनि ब्याङ्करुप्ट हुन सक्छन् जसले एभरग्रान्डसँग काम गरेका छ होइन, त्यसले एउटा एकदम ठुलो धक्का सिर्जना गर्न सक्छ भन्ने कुराहरू अहिले आइराखेको छ र चाइनाको फाइनेन्सियल सिस्टमलाई नै यसले इम्प्याक्ट पार्न सक्छ है भन्ने कुराहरू पनि आइराखेको छ। त्यति मात्रै नभएर एभरग्रान्डको चाहिँ पैसा र चेन व्यावसायिक नेटवर्क चाहिँ 171वटा चिनको ब्याङ्कहरूसँग पनि उसको व्यापारिक कारोबार छ, तिनीहरू क्राइसिसमा आउन सक्छन्। 121वटा भन्दा अरू एकदम ठुला मेगा फाइनेन्सियल इन्स्टिट्युसनहरू फर्महरूसँग पनि यसको बिजनेस कनेक्सन छ र तिनीहरू सबै चपेटामा आउन सक्छन् भन्ने चाहिँ छ। र यदि अब यस्तो अवस्थाबाट अब बच्नलाई के गर्ने, अवस्था झन्झन डिग्रेड भएको छ। एभरग्रान्डसँग अपार्टमेन्ट लिने जसले लोन लिएर किनेका छन् त्यो चाहिँ अब यो HSBC bank, international bank, HSBC bank र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले चाहिँ हामी चाहिँ तिमीहरूको यो लोन चाहिँ जो एभरग्रान्डसँग गरेको छ तिमीहरूको लोन चाहिँ हामी एक्सटेन्सन गर्न सक्दैनौँ है, लोन पे अफ गर भनेर आफ्नो कस्टमरहरूलाई भनिसकेका छन्। त्यसले झन् प्यानिक सिर्जना गरिदिएको छ। र एभरग्रान्ड चाहिँ टु बिग टु फेल, यति धेरै ठुलो भयो तर के को बलमा भन्दा लोनको बलमा यति धेरै ठुलो भयो कि त्यो लोनको बलबाटै धेरै ठुलो हुनु नै यसको पतनको कारण बन्ने देखिराखेको छ भनिराखेको छ। र ओभरअल हिसाबमा हेर्दा चिनमै एउटा क्रेडिट क्रन्चको कुरा अवस्था पनि आउन सक्छ जुन चाहिँ धेरै अनफर्चुनेट हुन्छ। र चिन जस्तो एउटा ग्रोइङ इकोनोमी, संसारको दोस्रो महाशक्ति राष्ट्र आर्थिक हिसाबले भन्ने देशमा त्यो ठुलो आर्थिक सिर्जना गर्न सक्छ भनिराखेको छ। अब के हुन्छ, मैले कन्क्लुड गर्न चाहेँ, अब के हुन्छ भन्ने कुरामा धेरै इकोनोमिस्टहरूको चाहिँ यहाँ मत छ। त्यसमध्ये मैले एक दुईवटा ठिक लागेका चाहिँ मैले यहाँ राखेको छु। धेरैलाई अब के छ भने चिन गभर्मेन्ट चाहिँ यो प्राइभेट सेक्टर फ्रेन्डली छ होइन, अनि आफ्नो कन्ट्रीको बिजनेस ग्रुपहरूको फेभरमा बस्छ, चाहे इन्टरनेसनल ट्रेड गर्ने बेलामा चिनको सरकार नै साथी बसेर पनि इन्टरनेसनल ठेक्काहरू, इन्टरनेसनल बिजनेसहरू गर्नको लागि हेल्प गरिराख्ने चिन सरकारको चाहिँ त्यो फ्रेन्डलिनेस छ। र त्यो भएको हुनाले यत्रो ठुलो इम्प्याक्ट राख्ने कम्पनीलाई कहाँ डुब्न दिन्छ, यसलाई बेल आउट गर्छ गभर्मेन्टले भन्ने पनि एक थरी इकोनोमिस्टहरूको भनाइ छ भने अर्को थरीको इकोनोमिस्टहरूले त्यस्तो होइन, अहिले अब चिनिया कम्युनिस्ट पार्टी र राष्ट्रपति अब सिन जिनपिङको त्यो नीति अहिले छैन, त्यसकारण चाहिँ यसरी गरियो, यसरी डुबेको कम्पनीलाई यो कर्पोरेट डेप्टबाट उतार्ने काम गर्यो भने यसले एउटा कर्पोरेट लेभलमा एउटा एकदमै ब्याड एक्जाम्पल सेट आउट गर्छ, त्यसकारण बेल आउट दिँदैन। त्यसकारण त्यसको भरमा पर्नुभन्दा बरु एभरग्रान्डले आफै कसरी यो टर्मोइलबाट उम्किन सक्छु त्यतातिर ध्यान दिनुपर्छ भन्ने एक थरी इकोनोमिस्टहरूको विचार रहेको छ। तर धेरैजसो अहिले पनि के भन्छन् भने चाइनिज गभर्मेन्टले यो चाहिँ सिस्टमेटिक रिस्क जुन आउने सम्भावना छ त्यसबाट बचाउनको लागि चाहे बेल आउट गर्ला चाहे अरू कुनै उपाय निकाल्ला, तर अब चिनको नेसनल कङ्ग्रेसले यसको बारेमा 2022मा, अब 2021सम्म त अन्त्यसम्म एभरग्रान्डले नै यो पेमेन्ट गर्नुपर्ने विभिन्न लोनहरूको साउ ब्याजहरूको त्यो छ, उसले आफूलाई कसरी उकास्ने प्रयास गर्छ त्यसरी हेर्छ र 2022मा चाहिँ केही न केही नीति ल्याउँछ, यसरी सिस्टमेटिक रिस्क ल्याउन आउन दिँदैन भन्ने उनीहरूको चाहिँ नि छ। र केही इकोनोमिस्टहरूले चाहिँ यो चाहिँ स्नोबलिङ हुँदै जान्छ है, यो कुरा स्नोबलिङ भनेको हिउँको एउटा डल्लालाई गुडाउने हो भने त्यसले हिउँलाई आफ बनाउँदै बनाउँदै आफूसँग राख्दै राख्दै त्यो बल चाहिँ ठुलो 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 हुँदै जान्छ, अर्थात् लपेट्दै जान्छ भनौँ न। यो स्नोबलिङ इफेक्ट चाहिँ डाउन the road छ, यो आउँछ र यसले एसियाको मार्केटलाई नै एकदम तरङ्गित पार्न सक्छ भविष्यमा अझ बढी भन्ने धेरै इकोनोमिस्टहरूको विचार मैले पढेँ, मैले त्यो राख्न चाहेँ। मैले एभरग्रान्डको केस यति नै राखेर एक दुईवटा अरू Nepali, let's come back to the अब नेपाली कन्टेक्स्टमा आउँ, एक दुईवटा इम्प्याक्ट न्युज अरू कभर गर्न चाहेँ। अलिकति टाइम त भइसकेको रहेछ, तैपनि धेरै नै टाइम भयो कि क्या हो। यो वाइकोसँग मिलेर सेयर बजार कब्जा गर्ने योजनामा आइएमई ग्रुप भन्ने एउटा न्युज आएको छ। यो चाहिँ आइएमई ग्रुपको पनि यो सर्वोत्तम सिमेन्टको संलग्नता भइसकेपछि हरेक ठाउँमा चलखेल गर्ने काम, चलखेल गरेर काम गर्ने छ। अब अहिले वाइको ले जुन सेयर बजारको सम्पूर्ण यो सिस्टमहरू हेरिराखेको छ, वाइको सोल्युसन भनेर अर्को कम्पनी बनाउने र त्यसमा चाहिँ इन्ट्रेस्ट ग्रुपहरू जो जसले काम गर्न सक्ने त्यसको चाहिँ सेयर होल्डिङ राखेर अनि त्यसरी गरिसकेपछि सेयर बजारको सूचनामा पहुँच गरेर चल्न खोजेको देखिन्छ भन्ने एउटा आएको छ। अब कतिको सही गलत के हो, तर नेपालकोमा अब यो नेपाल यो इलेक्ट्रोनिक फर्ममा जुन हाम्रो प्रपर्टी छ मेरो सेयरमा, अब टिएमएसमा, यो कुराहरूको सेक्युरिटीमा बारम्बार बारम्बार क्वेसन उठिरहेको छ र शङ्का गर्ने ठाउँ चाहिँ देखिन्छ। त्यसकारण यसमा चाहिँ अब अलिकति सरकारी निकायबाटै हस्तक्षेप भएर यसलाई चाहिँ एकदम रोबोस्ट सेक्युरिटी मेकानिजममा लगेर गर्नुपर्छ। अब यस्तो सन्दिग्ध ग्रुपहरूलाई काम पनि गर्न दिनु हुँदैन। बरु त्यसको लागि छुट्टै एउटा जसरी सिडिएसले हेर्न सक्ला नसक्ला, बरु सरकारी कम्पनी नै बनाएर यो वाइको जस्तो जुन सिस्टम हेर्ने कुरा चाहिँ निजी क्षेत्रलाई पहुँच दिनुभन्दा कि त जोइन्ट पब्लिक प्राइभेट पार्टनरसिपमा पनि कम्पनी बनाएर गर्न सकिन्छ। तर अब यो सीमित ग्रुपलाई यसरी छोडिदिँदाखेरि एउटा रिस्क चाहिँ निम्तिन्छ है। यो मैले पनि देखेको छु। मैले त पहिला पहिला पनि भन्ने गरेको, कतै हाम्रो अब कतिपटक यो मेरो सेयरमा के पनि देखिँदैन, काम गर्दैन, कतिपय तिम्रो सेयर त के पनि देखिएन भनेर आयो भने हामीले के गर्ने हो? हामी सबैले त ब्याकअप राख्दैनौँ होइन। अब यस्तो अवस्था अलिकति रिस्की नै छ देखिन्छ नेपालको यो टेक्नोलोजिकल प्लेटफर्म, यसलाई चाहिँ अलिकति सुधार गर्नुपर्ने देख्छु मैले पनि। साउनदेखि असोज 4 गतेसम्म जुन यो बैङ्कहरूले ब्याज दर तोके, अब यसमा चाहिँ अलिकति नीतिभन्दा बाहिर गयो भनेर यो कारवाही गर्ने जस्तो कुरा पनि राष्ट्र ब्याङ्कले नोटिस निकालेको थियो। त्यसमा चाहिँ धेरै ब्याङ्कहरूलाई चाहिँ 7 दिनभित्र चाहिँ तिमीहरूले कसरी कसरी यो ब्याज दर र प्रिमियमको कसरी एडजस्टमेन्ट गरेर चाहिँ ब्याज दर चाहिँ पब्लिस गर्यो भनेर भनेको यो चाहिँ चिठी काटेको रहेछ। अलिकति स्ट्रिक्ट मोनिटरिङमा राष्ट्र ब्याङ्क उत्रिएको देखिन्छ। एनआरएन इन्फ्रास्ट्रक्चरको हिमालयन पावरको सेयरमा इन्साइडर ट्रेडिङ भयो। दुवै कम्पनीको अध्यक्ष जीवा लामिछानेले चाहिँ आफ्नो सेयरहरू बेचेर एक्जिट पनि भइसकेको, अनि दुईतिरै बसेर यो इन्साइडर इन्फर्मेसनको आधारमा चाहिँ ट्रेडिङहरू गरेको, सेयरहरू किनबेच गरेको भन्ने कुराहरू आएको छ। अब यो पनि अब एफेक्ट गर्ने नै न्युज हो। अब यसमा पनि नियमनकारी निकायले हेर्छ होला। राष्ट्र ब्याङ्कको निर्देशनपछि ब्याङ्कहरूले घटाउन थाले निक्षेपको ब्याजदर। उनीहरूले आफ्नो फेसबुक वेबसाइटहरू बाट पनि हटाएर ब्याजदरहरू चेन्ज गरेको अवस्था छन्, अलिकति घटेको अवस्था छ। अब यो राम्रैको लागि भएको होला, सेयर बजारलाई त यसरी घट्नु एक हिसाबले राम्रै हुन्छ भन्ने देखियो। अर्को चाहिँ ध्रुवजीले कभर गर्नुभएको थियो यो फोसिल भेहिकल, जुन चाहिँ डिजेल पेट्रोलबाट चल्ने भेहिकलहरूमा इलेक्ट्रिक भेहिकलहरू कन्भर्सन गर्ने उहाँले भारतको उदाहरण दिनुभयो न्युजमा। तर यो चाहिँ नेपालमा पनि सुरु भइसकेको छ है। नेपालमा पनि एउटा दिगो कम्पनी भन्ने इलेक्ट्रिक भेहिकल निर्माण गर्ने कम्पनीले पुराना गाडीहरू छन् भने त्यसलाई इलेक्ट्रिक गाडीमा कन्भर्ट गरिदिन्छ। तर प्रब्लम के भने नेपाल सरकारले त्यस्तो कन्भर्टेड भएको भेहिकललाई सडकमा गुड्न दिने कुनै पोलिसीहरू ल्याएको छैन। बनाउन सकिन्छ, यहाँ पनि सुरु गरिसकेका छन्, मान्छेहरूले टेस्टको हिसाबले गरिराखेका छन्। 7-8 लाख रुपियाँमा एउटा पुराना गाडीको फ्रेम छ भने 7-8 लाख रुपियाँमा त्यो इलेक्ट्रिक मोटर ब्याट्रीहरू गरेर 8 लाख रुपियाँमै इलेक्ट्रिक भेहिकल बनाउन सकिन्छ यदि पुरानो गाडी छ भने। तर सरकारले यातायात व्यवस्था विभाग मार्फत, ट्राफिक मार्फत यो सबैलाई गुड्न दिने नीतिहरू ल्याउनु पर्यो। त्यसमा चाहिँ सरकारको ध्यान अहिलेसम्म पुगेको छैन। यो नेपालमै पनि यो सुरु भइसकेको छ। मैले यति एड अन गर्न चाहेँ। आज मैले अलिकति टाइम लिएँ खास गरी एभरग्रान्डको केसमा। अनि अर्को एउटा सानो यो चाहिँ क्यापिटल मोडल पश्चिम सेती विद्युत चाहिँ यो जुन अब पहिला 600 समथिङ मेगावाट भनेको थियो, अहिले 300 मेगावाटको मात्रै यो सम्भावना देखिएको भनेको छ। यसको चाहिँ क्यापिटल मोडल के गर्ने होला भन्ने कुराहरू त्यहाँ भिजिटमा जानुभएको सरकारी टोलीहरूको क्वेसन छ। क्यापिटल मोडल त जनताबाटै पैसा उठाएर गर्न सकिन्छ यदि सरकारले त्यो वातावरण बनायो भने। प्री आइपिओ मोडल लगायत अन्य मोडलहरूबाट गर्न सकिन्छ। यो कुनै विदेशी लगानी ताक्नु पनि पर्दैन। अहिले अरबौँ खरबौँ रुपियाँ लगानी गर्न नेपाली जनता तयार छन्, तर नेपाली जनताको इन्भेस्टमेन्टलाई सेक्योर गर्ने वातावरण र एउटा विश्वासको वातावरण चाहिँ सरकारले बनाइदिनु पर्यो, इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। क्यापिटल मोडलमा धेरै चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। Not only पश्चिम सेती, धेरै आयोजनाहरू जनताकै पैसाबाट बनाउन सकिन्छ। यो मैले यति राख्न चाहेँ र मैले मोडरेटर साथीहरूलाई ह्यान्डओभर गरेँ। केही क्वेसनहरू भयो भने पछि फेरि भनौँला। Thank you very much.
हजुर, thank you so much Keshav sir. सबै सरहरूलाई नमस्ते। आजको प्रोग्रामको पहिलो पार्ट हाम्रो यो सेसन अब सकिसकेको छ। मैले ह्यान्ड रेज अप्सन अन गरिसकेको छु। कसै साथीहरूको जिज्ञासा छ भने। नरेन्द्रजी आउनु भएको छ। नरेन्द्र सर, हजुरको केही छ भने प्लिज राखिदिन आग्रह।
हेलो, नमस्ते सर। यहाँहरू सम्पूर्णलाई नमस्ते तथा गुड मर्निङ। मेरो चाहिँ के भने अहिले यो दुईटा बिमा कम्पनी मिलेर चाहिँ भेन्चर क्यापिटल सञ्चालनमा ल्याउनु भएको भनेर एउटा न्युज आएको रहेछ इन्सुरेन्स खबरमा।
यो भेन्चर क्यापिटल भनेको त्यसको बारेमा अलिकति जानकारी र नेपालमा चाहिँ त्यसको पोसिबिलिटी चाहिँ कस्तो छ भन्ने त्यसको बारेमा बताइदिनुहुन्छ कि भनेर सर। धन्यवाद।
हजुर, thank you so much हजुरको क्वेसनको लागि। मैले क्वेसन लिँदिनँ, केशव सरलाई नै आग्रह गरेँ सर।
हस्, धन्यवाद। भेन्चर क्यापिटल भनेको अब भेन्चर इस्टाब्लिसमेन्ट युनिट, व्यावसायिक संस्था इस्टाब्लिस गर्नको लागि थुप्रै पार्टहरू हेर्नुपर्छ, जसमध्ये प्रमुख पार्ट हो आर्थिक व्यवस्थापन। अब त्यो इक्विटीबाट पनि गर्न सकिन्छ र त्यो इक्विटीलाई फाइनेन्सिङ गर्नको लागि private equity concept, venture capital concept होइन, अब क्राउड फन्डिङ देखि लगाएर त्यो एन्जल इन्भेस्टिङका कन्सेप्टहरू हुन्छन्। अब भेन्चर क्यापिटल भनेको चाहिँ तपाईँले कुनै स्टार्टअपहरू स्टार्ट गर्दाखेरि अथवा बिजनेस स्टार्ट गर्दाखेरि पैसाको जुन आवश्यकता पर्छ त्यो सर्टेन टर्म्स कन्डिसनमा रहेर एउटा निश्चित समयसम्म निश्चित टर्म्स कन्डिसन र प्रतिफलमा आधारित रहेर फाइनेन्सिङ गर्ने मोडललाई भेन्चर क्यापिटल मोडल भनेर भनिन्छ। यो चाहिँ अब खास गरी चाहिँ होल्डिङ कम्पनीहरूले अथवा इन्भेस्टमेन्ट कम्पनीहरूले गर्न सक्छन् होइन। ठुल्ठुलो लेभलमा, सानो लेभलमा जे पनि हुनसक्छ र त्यसको लागि स्टार्टअपहरूलाई फन्डिङ गर्ने अथवा अब स्टार्टअपलाई अलिकति फरक हिसाबले पनि डिफाइन गर्ने गरिन्छ। नयाँ उद्यमहरूलाई भनौँ न, स्टार्टअपहरू मात्रै भन्नुभन्दा पनि नयाँ उद्यमहरूलाई फन्डिङ गर्नको लागि एउटा मेकानिजम हो भेन्चर क्यापिटल चाहिँ। र त्यो चाहिँ भेन्चर क्यापिटल मोडलमा काम गर्नको लागि दुईवटा इन्सुरेन्स कम्पनीहरूले जोइन्ट भेन्चर गरेर छुट्टै एउटा कम्पनी हो अथवा यो चाहिँ यो वर्किङ मेकानिजम मात्रै हो, त्यो मलाई थाहा भएन किनकि मैले न्युज हेरेको छैन। यदि दुईवटा इन्सुरेन्स कम्पनीहरूले मिलेर गर्न लाग्नु भएको छ भनेदेखि यो चाहिँ नयाँ न्यू इन्टरप्राइजेसहरूलाई फन्डिङ गर्नको लागि एउटा क्यापिटल एरेन्जमेन्ट मेकानिजम हो। र सर्टेन उद्यमीहरूले आफ्नो पैसा राख्छ, तर त्यति पैसाले पुगेन भने ऊ कहाँ जान्छ भन्दा या त ब्याङ्कको लोन अथवा अरू मोडलमा जानु पर्यो होइन, कि होइन भने private equity, venture capital, angel investing विभिन्न कन्सेप्टहरू छ। सबैको चाहिँ आफ्नो आफ्नो प्रोज एन्ड कन्सहरू छ, सबैको आफ्नो आफ्नो एउटा क्यापिटल फाइनेन्सिङको मोडल हुन्छ होइन। त्यसलाई नयाँ स्टार्टअपहरू, भेन्चरहरूलाई इस्टाब्लिस गर्नको लागि क्यापिटल एरेन्जमेन्ट गर्ने उद्देश्यले स्थापना गरिएको जोइन्ट भेन्चर हो, यसरी बुझौँ। हजुर।
हजुर, हस्, thank you so much Keshav sir. अब म नुर्बु सरको के छ, नुर्बु सरको राखिदिन आग्रह गरेँ सर।
हेलो, गुड मर्निङ sir सबैजनालाई। अनि मेरो एउटा सानो क्वेसन थियो सर, यदि हाम्रो टिएमएस सिस्टम एकदमै विक छ सर, यदि कसैले ह्याक गर्यो भने या कोही अब ठुलो मान्छे बाहिरबाट आँखा परेर ह्याक गर्यो भने सर हाम्रो के हुन्छ भनेर सानो एउटा।
हजुर, धन्यवाद हजुरको क्वेसनको लागि। केशव सरले के राख्नु खोज्नु?
होइन, यो त अब आकाश खस्यो भने के हुन्छ भने जस्तै हो। आकाश खस्यो भने हामी कोही पनि बच्दैनौँ होइन। त्यसकारण म चाहिँ नेप्सेको अब जसले एपिआई बनायो त्यो एपिआई बनाउने कम्पनीसँग पनि इन्डाइरेक्ट हिसाबले आबद्ध छु। अनि त्यो कम्पनीको म्यानेजमेन्ट हेर्ने साथीहरूले भनेको सुन्दाखेरि चाहिँ मलाई डर लाग्छ कि अब एकदमै सेक्युरिटी सिस्टम चाहिँ निकै नै विक छ भन्छन् उनीहरूले होइन। अब यो पशुपतिनाथले बचाएको देश भएको हुनाले हामीले त्यस्तो अहिले गर्नु परेको छैन। तर अब यो ऱ्यान्समवेयरदेखि लिएर दुनियाँभरिको अब अहिले यो ह्याकरहरूको आँखा लाग्ने बेलामा सेक्युरिटी सिस्टम चाहिँ असाध्यै नै रोबस्ट बनाउनु पर्छ। इभन ब्याङ्कहरूकै पैसाबाट चाहिँ होइन, अब च्यानलहरू नै क्रस गरेर पैसा निकालिएको कति हामीले योभन्दा अगाडि सुनेकै हो। त्यसकारण अब भोलिका दिनमा त्यसको ब्याकअप होला। अब यसलाई कसैले ह्याक गरेर लैजाँदैमा पैसा लैजान उसले किनबेचै गर्न सक्ने अवस्था नरहला। त्यो अलिकति ठ्याक्कै ब्याङ्कहरूको जस्तै पैसै हराउने त नहोला, तर समस्या आयो भने त आइहाल्यो नि होइन। मान्छेहरू त यति प्यानिकमा जान्छन् कि त्यो त थाम्नै सकिँदैन। त्यो त मान्छेहरू चाहिँ जनमानस नै सबै सडकमा ओर्लिन्छन्, त्यस्तो ठुलो रिस्क आउन सक्छ। त्यो हिसाबले अहिलेदेखि नै प्रविधिमा एकदमै लगानी किन नगर्ने? आखिर यत्रो पैसा उठाएर हामीले दिएका छौँ धितोपत्र बोर्ड, नेप्से लगायत अब सबैलाई भने यहाँनिर चाहिँ लगानी गर्न, आइटीमा लगानी गर्न कन्जुसाइ गर्न पटक्कै हुँदैन भन्ने धारणा छ मेरो चाहिँ। तर अब हामीले भनेर सुन्ने निकायले सुन्नु पर्यो होइन। तर हामी सबैले त्यो चाहिँ आवाज चाहिँ उठाइराख्नुपर्छ, एडभोकेसी गरिराख्नुपर्छ। धेरै IT एक्सपर्टहरूले नेपालको यो जुन मेकानिजम छ मेरो सेयर लगायत टिएमएसमा, यसमा धेरै नै लुप होलहरू छ, जानी जानी फाइदा उठाउनको लागि लुप होल राखिएको छ भन्ने पनि छ। अब त्यो त मलाई थाहा भएन, म IT expert होइन, तर त्यो चाहिँ एकदमै स्ट्रङ आवाज उठिराखेको छ। अब मैले यति मात्रै भन्न सकेँ यसमा चाहिँ।
हजुर, अब हाम्रो बल्लभजीको के छ सर प्लिज?
गुड मर्निङ सरहरू। एउटा सानो कन्सर्न छ मेरो। लास्ट विक पनि यस्तै हिजो जस्तै मार्केट चाहिँ 100 प्लसले पोजिटिभ भयो, भोल्युमले सपोर्ट गरेन, अनि भेरी नेक्स्ट डेबाट मार्केट ओह्रालो लाग्यो। हिजोको पनि त्यस्तै देखिएको छ। यो बारे यसो अलिकति प्रश्न गरिदिनु न, यसको ट्रेन्ड कस्तो होला आजको लागि? मार्केटको ओह्रालो लाग्ने हो कि माथि जाने हो? तपाईँहरूको पोइन्ट अफ भ्यूबाट के छ?
हजुर, हस्, thank you so much हजुरको क्वेसनको लागि। मैले हाम्रो रजनी सरलाई आग्रह गरेँ सर उहाँको क्वेसन लिनु।
Thank you sir. I think अरू कम्पिटेन्ट सरलाई सोध्नुभयो भने हुन्छ होला यो। It is too complex for me to answer.
मैले ट्राई गरौँ।
हुन्छ सर।
इभन दो मलाई त्यति यो मार्केटलाई प्रेडिक्सन गर्ने काम मन पर्दैन, मैले बारम्बार बारम्बार भनेको छु। तर मैले हेर्दाखेरि चाहिँ अब मैले चाहिँ हेर्दाखेरि चाहिँ हेर्नुहोस् है, जबसम्म न्युज आउँदैन तबसम्म मैले चलखेल हुन्छ, यता जान्छ उता जान्छ भन्ने कुरामा म त्यति धेरै केयर पनि गर्दिनँ है।
Exactly, त्यही भएर सर मैले विषयमा बोल्न चाहिनँ।
मैले मार्केटको नर्मल फोर्स हो, एबनर्मल फोर्सहरू छ मार्केटमा, मलाई थाहा पनि छ, बुझेको पनि छु, तर म त्यसको पछाडि लाग्दिनँ। म नर्मल हिसाबले, नर्मल फोर्सको हिसाबले हेर्छु। मैले देखेको नर्मल कुरा चाहिँ 100-150 पोइन्ट मार्केट माथि जाने बित्तिकै चाहे त्यो ठुला लगानीकर्ता, पहिले बेचेका साना लगानीकर्ता सबै किन्न आउँछन्। 100-150 पोइन्ट बेचिसकेपछि अथवा चाहिँ बढिसकेपछि फेरि त्यो प्रफिट बुक गर्ने हिसाबमा फेरि जान्छन्। त्यो एउटा मार्केटको नर्मल प्रवृत्ति हो। मलाई चाहिँ के लाग्छ भने हिजोको जुन लास्टसम्म जुन एउटा बाइङ प्रेसर थियो त्यसले गर्दा आज पहिलो उसमा जुन एउटा ग्रिन लङ मारुबोजु प्याटर्न बनेको छ र फिबोनाचीको रिट्रेसमेन्टको हिसाबले हेर्दाखेरि 38%को लाइनसम्म जानको लागि केही स्पेस बाँकी छ। त्यो हिसाबले हेर्दाखेरि 38.2%को रिट्रेसमेन्टसम्म चाहिँ जान्छ होला। त्यसपछिको अवस्था आधा आधी पुगेपछि चाहिँ हेर्नुपर्छ होला। अब मार्केट फेरि हिजो 104 पोइन्ट माथि, आज 30 40 50 पोइन्टले माथि जाँदै गर्दा फेरि ती पहिला किनेर बसेका मान्छेहरू फेरि बेच्नको लागि आइहाल्छन् हेर्नुहोस्, किनकि ट्रेडर मेन्टालिटी धेरै हाबी छ। त्यस कारणले गर्दाखेरि मार्केट लास्ट लास्टमा पुग्दा पुग्दा इक्विलिब्रियममा पुग्न सक्ने अथवा धेरै नै अब होइन मौका छ, अस्ति नै जस्तो फेरि यो लामो वेट गर्नु पर्यो भने बरु यो अलिअलि नाफा हुँदा बेचिहालौँ भन्ने हिसाबले नाफा मार्जिनल नाफा रहेसम्म मान्छे बेच्ने नै खालको ग्रुप बढी आयो भने फेरि इक्विलिब्रियमभन्दा तल पनि जान सक्छ। त्यसकारण त्यो चाहिँ भन्न सकिँदैन। तर इनिसियल फेजमा सुरुवातमा चाहिँ आउँछ, के अरे अलिकति उछाल आउँछ जस्तो लाग्छ। हिजोको त्यो प्रेसर, बाइङ प्रेसर बाँकी छ भन्ने लाग्छ मलाई चाहिँ है। तर मध्य दिनको अवस्था र बेलुकाको अवस्था फरक हुन सक्छ। अनि मैले चाहिँ नर्मल हिसाबले हेर्दा 100-150 पोइन्ट माथि, त्यसपछि केही करेक्सन, फेरि अलिकति माथि, फेरि करेक्सन गर्ने यो प्रवृत्ति छ। यसलाई मैले नर्मल फोर्सको हिसाबले मात्रै हेर्छु। अब यसलाई एबनर्मल खेलाडी कसले के गर्छ त्यो हामी जस्ता साना मान्छेले पछाडि लाग्न पनि सकिँदैन। हामीले न्युज आएपछि थाहा पाउने हो, न्युज आएपछि त्यो न्युज बासी भइसकेको हुन्छ। हेर्नुहोस्, त्यो न्युजभन्दा पहिले नै मार्केटले एभ्रिथिङ डिस्काउन्ट गरिसकेको हुन्छ, एभ्रिथिङ फ्याक्टरिङ गरिसकेको हुन्छ। त्यसकारण ठ्याक्कै भन्न सकिँदैन। हामीले चाहिँ आफ्टर मार्केट हेरेर ए यस्तो भएछ अब के होला भनेर प्रेडिक्सन गर्ने मात्रै हो है। त्यसकारण धेरै अब इनसाइडर इन्फर्मेसनको लेभलसम्म हाम्रो पहुँच पनि छैन। अनि नर्मल हिसाबले हेर्दाखेरि मैले हिजोको प्रेसर केही समय आज रहन्छ, तर बेलुकासम्म पुग्ने बेलामा भन्ने अवस्था हुँदैन। मार्केटलाई हेरेर काम गर्नु पर्यो। हजुर, मैले यति मात्रै भन्न सकेँ।
हजुर, हस्, thank you sir. अब म रामजी सरको के छ भनेपछि राखिदिन आग्रह गरेँ सर।
हेलो, नमस्कार। सुन्नु न, यो मेरो चाहिँ यो डिभिडेन्ड र बोनसको बारेमा अलिकति कुरा छ कि यो डिभिडेन्ड र बोनस चाहिँ यो बुक क्लोज भएपछि हामीले दोस्रो तेस्रो दिनदेखि बेच्न मिल्छ कि अर हामीले केही समय चाहिँ वेट गर्नुपर्छ भन्ने मात्र हो? हजुरहरू जसले पनि यसको उत्तर दिँदा हुन्छ। धन्यवाद।
हजुर, हजुरको चाहिँ अब मैले लीला सरलाई आग्रह गरेँ उहाँको क्वेसन लिनलाई। लीला सर बिजी हुनुहुन्छ जस्तो लाग्यो। अच्युत सर?
म ट्राई गरौँ सर।
ए ओके।
यो उहाँको क्वेसन अलिक क्लियर भएन। डिभिडेन्ड बेच्नको लागि त अब विभिन्न नियमावलीहरू अनुसार कम्तीमा 45 दिनभित्र लिस्टिङ हुने डिभिडेन्ड, यो जुन छ नि स्टक डिभिडेन्ड पाएको खण्डमा 45 दिनमा लिस्टिङ हुने कुरा छ। अब त्यो डिभिडेन्ड बेच्नको लागि त लिस्टिङ नभइकन त मिलेन। हजुरको क्वेसन त्यस्तै सुने मैले, म गलत छु भने। र स्टकको हो भने बुक क्लोज पछि बेच्दाखेरि, प्राइस एडजस्टमेन्ट पछि बेच्दाखेरि चाहिँ तपाईँले बोनस पाउनुहुन्छ है। यो कुरा यदि हजुरले बुझ्न खोज्नु भएको हो भने यो एन्सर दिएँ। यदि अझै थप क्ल्यारिफिकेसन चाहिन्छ भने रामजी अझै ट्याग क्वेसन गर्न सक्नु।
हजुर, उहाँको के सुनिरहेको छैन, के राख्नु खोज्नु भएको के हो? म राम सर के त्यसमा थप्न खोज्नु भएको?
ए हजुर हजुर, मैले बुझ्न खोजेको त्यही हो कि हाम्रो जुन स्टक चाहिँ अब हाम्रो डिभिडेन्ड र बोनस को बुक क्लोज भएपछि डिभिडेन्ड चाहिँ पछि हाम्रो एकाउन्टमा आउँछ, जुन हाम्रो पहिलाको जुन जति किता छ जति बेच्न पाइयो होइन त, त्यही होइन त? मैले बुझ्न खोजेको चाहिँ त्यही हो। अब हाम्रो ध्रुव सरले पनि त्यही भन्नुभयो, मैले त्यति बुझ्न खोजेको हो।
हजुर सर, त्यसको त्यो
हजुर, प्राइस एडजस्टमेन्ट भइसकेपछि हजुरले बेच्दाखेरि डिक्लेयर गरेको बोनस तपाईँको खातामा प्रक्रियागत रूपमा अब तिनवटा नियमावली छ धितोपत्र सम्बन्धी, त्यसमा सबैमा म्याक्सिमम् 45 दिनभन्दा नलगाउने भन्ने किसिमको कुराहरू छ। मैले यो विषयमा धेरै नै त्यो रिसर्च गर्दाखेरि त्यो पाएँ र 45 दिनभित्र प्राय गरेको पाइँदैन। खास गरी अस्ति पुरानो केसमा हेर्दाखेरि, रिसेन्ट केसमा हेर्दाखेरि नेपाल लाइफ इन्सुरेन्सले लगभग यो स्टक स्प्लिटको कुरालाई ल्याएर धेरै लामो समयसम्म चाहिँ यो डिभिडेन्डलाई होल्ड गरेको अवस्था थियो। त्यसले चाहिँ लगानीकर्ताहरूको फ्रस्ट्रेसन धेरै भएको थियो होइन। त्यो सन्दर्भमा यो कुराहरू आएको थियो, धेरै नै उठेको थियो, किनकि अब मार्केट बुलिस ट्रेन्डमा हुँदाखेरि चाहिँ अब डिभिडेन्ड टाइममा नआएर बेच्न नपाउँदाखेरि लगानीकर्ताहरूलाई एउटा फ्रस्ट्रेसन हुने गर्छ। त्यो सन्दर्भमा अलिकति मैले स्टडी गरेको थिएँ। Well, thank you Bhojraj.
हजुर, अब म विकासजीको के छ भने राखिदिन आग्रह गर्छु।
सबै सरहरूमा मेरो नमस्ते। मेरो क्वेसन चाहिँ के छ भने सर, यो विकास ब्याङ्क के कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, माइक्रो फाइनेन्सहरू सबैले तपाईँको फोर क्वार्टरको रिपोर्ट निकाल्यो सर। अब यो हामीले कसरी प्रक्षेपण गर्ने सर कि यो ब्याङ्कले अथवा यो माइक्रो फाइनेन्सले, यो डेभलपमेन्ट ब्याङ्कले कति बोनससम्म दिन सक्छ भनेर चाहिँ हामीले कसरी प्रक्षेपण गर्न सकिन्छ सर? कि हामीले पोहोरकै डिभिडेन्डलाई नै फ्लो गर्ने कि त्यसको के छ सर? कसरी हामीले चाहिँ यतिसम्म दिन सक्छ भनेर गेस गर्न सकिन्छ सर?
हजुर, thank you so much हजुरको क्वेसनको लागि। मैले परशुराम सरलाई चाहिँ आग्रह गरेँ सर, उहाँको क्वेसन लिइदिनु।
धन्यवाद केशव सर लगायत सबै साथीहरूलाई नमस्कार। यो चाहिँ नि हामीले हेर्ने चाहिँ नि रिटर्न अर्निङ एउटा फिगर हो, अर्को चाहिँ नि डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ नि हेर्ने हो। डिस्ट्रिब्युटेबल प्रफिटमा प्रफिट चाहिँ नि कसरी आउँछ भने जुन नाफा छ त्यो नाफाबाट के के डिडक्सनहरू हुन्छन्, जेनरल रिजर्भमा कति जान्छ, अनि तपाईँको त्यो बन्ड लिएको छ भने बन्ड म्याचुरिटीको लागि त्यो रिडेम्सनमा कति छुट्याइएको चाहिँ छ, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा कति छुट्याउनु पर्ने, अनि ब्याज चाहिँ आम्दानी चाहिँ देखाइयो तर क्यासमा रियलाइज भएको छैन भने त्यसलाई त्यो चाहिँ कति, त्यो चाहिँ घटाउनुपर्छ, त्यो चाहिँ कति छ, त्यसरी घटाएर यो वर्षको प्रफिटबाट डिस्ट्रिब्युटेबल प्रफिट कति हो यो वर्षको त्यो, अनि अघिल्लो वर्षसम्मको चाहिँ रिटर्न अर्निङ कति छ, त्यो दुइटा जोड्यो भनेदेखि त्यति amount is available for distribution हो, होइन? अब त्यति दिन्छ नि दिँदैनन् ब्याङ्कहरूले, that is another question. तर क्यापासिटी चाहिँ पत्ता लगाउने चाहिँ त्यसरी हो। र अहिले त धेरै अनलाइनहरूले त्यो छापिसकेका चाहिँ छन् कतिपय, मैले अब त्यो छापेको चाहिँ मिलेको छ कि छैन भनेर भेरिफाई त गरेको छैन, तर चाहिँ नि धेरै अनलाइनहरूले चाहिँ नि अथवा यो भाइबर ग्रुपहरूमा पनि मैले देखिरहेको हुन्छु फलानाको चाहिँ नि क्यापेसिटी यति छ भनेर, खास गरेर एबिसिडीको है, यति चाहिँ देख्छु मैले। धन्यवाद।
हजुर, thank you so much sir. अब म लास्ट गोपालजीको के छ भने सर्टमा राखिदिनु होला सर, अनि हामी क्लोज गरिहाल्यौँ, प्रोग्रामको टाइम सकिसकेको छ।
नमस्कार Bhoj sir, Keshav sir, Lila sir, Parshuram sir, Achyut sir, Dhruv Sharma. मेरो क्वेसन हिजोको मार्केटलाई लिएर छ। हिजो तपाईँको सानिया ब्याङ्कको चाहिँ कारोबार निकै बढ्यो।
अब तर बोनस घोषणा चाहिँ 3 बजेपछि जुन मार्केट बन्द भएपछि नै समाचार आयो। अब त्योभन्दा अगाडि पक्कै पनि यो अब हिजोको बजार लिएर मैले चाहिँ सानिमा ब्याङ्कमा इन्साइडर ट्रेडिङ भयो कि भन्ने मेरो आशंका, सरहरूले कसरी विश्लेषण गर्नुभएको छ? र अब दोस्रो क्वेसन चाहिँ यसलाई जोडेर के छ भन्दा, अब के ब्याङ्किङ बार आउने बेला अब चाहिँ सानिमा र एमबिएलले सुरु गरे बोनस घोषणा भन्दै गर्दा अब के ब्याङ्कतिर नै अलिकति मार्केटको क्रेज जाने हो कि के छ, त्यसमा पनि अलिकति एनालाइसिस गरिदिनु सर। मेरो सर यो क्वेसन जुनसुकै सरले लिएर गरिदिए पनि हुन्छ सर। धन्यवाद।
हजुर, फेरि केशव सरलाई नै आग्रह गरेँ सर, अनि परशुराम सरले के जोडिदिनु होला अनि।
हजुर, यो to the some extent insider information नै हो, जुन हामीले भोल्युमको र भोल्युमको बार र प्राइसको अप त्यो हेर्दाखेरि चाहिँ ती ज्योतिष त पक्कै होइन होला कि सानिमा ब्याङ्कले चाहिँ नि यो डिभिडेन्ड डिक्लेयर गर्दैछ त्यसकारण यति बढाउँ, अनि रिलेटिभली अरू समकक्षी ब्याङ्कहरूको भन्दा धेरै बढेको छ र त्यहाँनिर त्यो भएको छ। तर यो इस्टाब्लिस गर्न गाह्रो छ क्या यो कुरा। अब कसैलाई बोलाएर नियामक निकायले सोधिहाल्यो भने होइन मेरो हन्चले भन्यो त्यसकारण मैले किनेँ, मैले किन्न नपाउने त भनिदिन्छ। तर अलिकति त्यसको अन्तर्यसम्म पुग्न चाहिँ सिआइडी शैलीमा चाहिँ अनुसन्धान गर्नुपर्छ। त्यो निर्णय त सञ्चालक समितिले गर्यो, सञ्चालक समितिको सबैको त्यो निर्णय भएको मार्केट चलिराखेको बेलामा जुन बेलामा किनबेच भयो त्यसको 1-2 घन्टा अगाडिदेखिका फोन, एसएमएस, वाट्सएप, भाइबर के के छ उनीहरूको कनेक्सनमा, त्यो सबैलाई एनालाइसिस गर्यो सिआइडी शैलीमा भने चाहिँ पत्ता लाग्छ। अधिकांश चलन चाहिँ के छ भने टोयलेटबाट सुरु हुन्छ अरे भन्ने मैले सुनेको। मिटिङ बस्दै गर्यो, अब अहिले त कतिपय उसमा चाहिँ मिटिङ बसेर त्यो निर्णय हुँदै गर्दाखेरि टोयलेट गयो भने पनि शङ्काको दृष्टिकोणले हेर्न थालिएको छ कतिपय कर्पोरेट मिटिङहरूमा भन्ने पनि सुन्छु जोकको रूपमा है। अनि त्यो चाहिँ अब त्यसरी चाहिँ त्यो पिरामिड शैलीमा भनौँ न अथवा फनेलिङ शैलीमा चाहिँ त्यो सूचनाहरू त्यसरी हुँदै जान्छ। यो विषयमा रजनीशजीले अस्ति विष्णु सर लगायत धेरै साथीहरूले धेरै राम्रो र डिटेलमा कुरा गरेको मैले सुनेको छु। मेरो पनि त्यो अहिलेसम्मको अब्जर्भेसन त्यस्तै छ। नियामक निकायले चाह्यो भने त्यो सबै गर्न सक्छ विभिन्न सरकारी निकायहरूको लिएर, तर त्यति गर्ने, त्यति इनर्जी खनाउने, कम्तीमा एउटामा दुईटामा त्यो केस गर्यो भने अर्को पटक रोकिन्छ नि, तर गर्दैन क्या। त्यसकारण त्यो अलि हुती चाहिँ देखेको छैन। तर गर्न चाह्यो भने गर्न सक्छ, तर मलाई पनि आशंका चाहिँ छ त्यो सानिमाको त्यो ट्रेडिङ आवरमा इन्फर्मेसन लिक भएर त्यत्रो ठुलो ठुलो भोल्युमको बारहरू र त्यत्रो अब अनयुजल त नभनौँ, नर्मलभन्दा बढी चाहिँ प्राइस बढ्नु र भोल्युम पनि त्यसरी आउनुले त्यो देखाउँछ। तर यसलाई इस्टाब्लिस गर्न निकै गाह्रो छ, तपाईँ हामीले सक्दैनौँ। आशंका जसले पनि जताउन पाइयो, तर इस्टाब्लिस गर्न तपाईँ हाम्रो त्यो सामर्थ्यले पुग्दैन। सामर्थ्य पुग्ने निकायहरू चुप लाएर बस्छन्, सकिएको नि सर कुरा। यही हो सर, मेरो पनि भनाइ त्यही नै छ।
हजुर, हस्, thank you so much sir. Parshuram सरले के एड गर्न चाहनुहुन्छ सर यसमा?
अब मलाई चाहिँ कस्तो लाग्छ भने हामी जे कुरामा नि आशंकै गर्ने, जे कुरामा नि बर्बादै भयो भन्ने चाहिँ अलिक बढी चाहिँ नि गर्छौँ होइन। जहिले पनि बिहानदेखि नै हामी त्यो नेगेटिभ न्युजहरू कहिले कहिले त मलाई त न्युज पनि सुन्दिनँ म त होइन, न्युज पनि सुन्दिनँ। कहिले कहिले त बिहान केही पनि नगरिकन बरु चुपचाप चाहिँ नि ध्यान गरेर बस्ने गर्थेँ कहिले कहिले। अब अहिले चाहिँ नि यो क्लब हाउसको कारणले आउनु पनि थालेँ। अब as far as I'm concern उसको 17.5% क्यापासिटी थियो, त्यो अनुसार डिक्लेयर गर्यो। यो it was already known. अब आज डिक्लेयर गर्छ कि भोलि डिक्लेयर गर्छ कि पर्सि डिक्लेयर गर्छ कि I really don't care होइन, I really don't care. उसको क्यापासिटी 17.5% थियो। तपाईँको चाहिँ एक्ज्याक्ट फिगर दिनलाई चाहिँ 1 अरब 69 करोड चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट थियो। क्यापिटल उसको चाहिँ कति पर्सेन्ट छ भन्ने कुरो सबैलाई थाहा छ। त्यसको आधारमा 17.5% डिस्ट्रिब्युटेबल क्यापिटल, त्यही अनुसारको उसले डिभिडेन्ड बाँड्यो। त्यसमा चाहिँ नि धेरै चाहिँ नि यसको मतलब यो होइन, यो चाहिँ नि त्यो इन्फर्मेसन पाउनेहरूले चाहिँ नि एग्रेसिभली चाहिँ नि सेयर किनेनन्। मैले यो रुल आउट चाहिँ गरे होइन, होइन, यो रुल आउट चाहिँ गरे होइन। तर as far as I'm concern 17.5% चाहिँ डिक्लेयर गरेको थियो, 17.5% चाहिँ किन्यो। अब कोहीले चाहिँ नि योभन्दा अगाडि किने होला, त्यो एकदम लोमा गयो होला किने होला, त्यो बेला नि किने नि, त्यसलाई किन्नेहरूलाई के भन्ने नि, त्यो बेला नि किने राम्रै किनेका चाहिँ छन्। अनि कोहीले चाहिँ हिजो किने होला, हिजो मार्केट पिकअप भइरहेको थियो, ब्याङ्कहरूमा त सबभन्दा राम्रो ब्याङ्क यही हो, मूल्य पनि ठिक छ भनेर किने होला नि, होइन। एउटा त मैले त्यो भने। अब यही मौकामा चाहिँ नि मैले दुईवटा कुरा चाहिँ नि थप्न चाहेँ। यो एभर ग्रान्डिङमै ग्रान्डी भन्ने हो कि ग्रान्ड भन्ने हो, लास्टमा ई पनि भएको हुनाले यसमा चाहिँ नि हामीले लिनुपर्ने लेसनहरू र हामीले पनि विगतमा होइन रियल इस्टेटमै पनि खालि चाहिँ नि 25% यतिमा ल्याउनुपर्छ भनेर भन्दा पनि यो प्रब्लमलाई कसरी चाहिँ नि हामीले सेफ ल्यान्डिङ गर्छौँ, I think that is more important. गुइँ चाहिँ नि यो गर्न पाइन्न, जस्तो जुन हाम्रो राष्ट्र ब्याङ्कले गरेको थियो यो गर्न पाइन्न हो जस्तो हुन्छ नि, त्यो रेगुलेट गर्ने, नियमित गर्ने, सेफ ल्यान्डिङ गर्ने, that is more important. यसमा म कम्पनीको नाम पनि लिन्न म है, मेरो कन्सल्टिङ एसाइनमेन्टमै पर्छ यो, परेको थियो कुनै बेलामा, अब कुनै बेलामा, तर म नाम चाहिँ लिन्न। एउटा फाइनेन्सियल इन्स्टिट्युसनलाई मैले कन्सल्टिङ गरेको थिएँ रियल इस्टेट प्रोजेक्टमा। रियल इस्टेट प्रोजेक्टमा एउटा फाइनेन्सियल इन्स्टिट्युसनले लोन दिएको थियो। मैले याद गर्नु होला, फाइनेन्सियल इन्स्टिट्युसन भनेको छु, ब्याङ्क तथा वित्तीय बिएफआई पनि भनेको छैन मैले है। फाइनेन्सियल इन्स्टिट्युसन भनेपछि ब्याङ्क तथा वित्तीय संस्था पनि पर्छ त्यहाँ। एउटा फाइनेन्सियल इन्स्टिट्युसनले त्यस्तै रियल इस्टेटमा चाहिँ नि राम्रै लगानी गरेको रहेछ, प्रब्लमहरू आयो, राष्ट्र ब्याङ्कले के भन्छ गर्न पाइन्न भनिदियो, अब दिनै पाइएन नि त। अनि त्यसपछि यो के गर्ने, यो त बर्बाद भयो भनेर भनेपछि मैले के भनेको थिएँ भनेदेखि यसको एउटै उपाय के हो, तपाईँहरू गर्न सक्नुहुन्छ सक्नुहुन्न मलाई थाहा छैन, सायद गर्न आँट पनि देखाउन सक्नुहुन्न होला, तर गर्न पर्ने चाहिँ के हो भने यो प्रोजेक्टलाई लिक्विडिटी नपुगेको, हाफ कम्प्लिटेड छ यो प्रोजेक्ट। यो हाफ कम्प्लिटेड प्रोजेक्टमा पैसा चाहिँ नि हालौँ, लिक्विडिटीको समस्या छ यहाँ, यो कम्पनीमा पैसा हालौँ, के अरे बरोवरहरू चाहिँ नि ग्राहकहरू चाहिँ रेडी छन् त्यो रियल इस्टेट प्रपर्टी किन्नको लागि, त्यहाँ ग्राहक छन्, पैसा जम्मा गरेका चाहिँ छन्, अझ जम्मा गरेर बाँकी रहेको पैसा तिरेर म यो किन्नु चाहिँ तयार छु भनेर भनिरहेको छन्। सो अनि जति पैसा तपाईँले खर्च गर्ने भन्ने भनिराख्नु आएको छ, त्यो त्यो कम्प्लिट गर्नलाई यति पैसा चाहिन्छ तपाईँलाई, त्यो कम्प्लिट गर्नलाई यति पैसा चाहिन्छ, तपाईँको यति लोन हो, यति लोनबाट यति लोन हुन्छ र होल थिङ बेचेर जुन पैसा आउँछ त्यसले गर्दाखेरि तपाईँको लोनभन्दा चाहिँ नि ज्यादा चाहिँ पैसा आउँछ अनि प्रोजेक्ट एउटा कम्प्लिट हुन्छ र त्यो प्रोजेक्टको जो स्पोन्सर छ त्यसको पनि उद्धार हुन्छ, तपाईँको पनि रिकभर हुन्छ। यो तपाईँहरूले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, गर्नु पनि त यही हो भनेर मैले भनेको थिएँ। अनि यसको आधारमा छलफल भएछ, अर्थ के अरे त्यतिखेरको बजेटमा पनि आयो, बजेटमा पनि यो पर्यो, ल यो गर्ने होइन, यसरी चाहिँ नि यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्ने भनेर त्यतिखेरको बजेट पनि पर्यो। त्यो बजेट अर्थ मन्त्रालयसँग पुग्यो त्यो कुरा। म कन्सल्टेन्ट थिएँ त्यतिखेर, म ब्याङ्कमा काम गर्दैन थिएँ, तर त्यो कहिले पनि कार्यान्वयन भएन, त्यो कार्यान्वयन कहिले पनि भएन। यो हो लेसन चाहिँ, खालि चाहिँ नि प्लग मात्रै तान्ने होइन क्या, प्लग तानेपछि त्यसबाट पर्ने इम्प्लिकेसन कसरी के हुन्छ, त्यो इम्प्लिकेसन हामीले कसरी ह्यान्डल गर्ने, that is more important भन्छु। प्लग त जसले पनि तानिदिन्छ नि, प्लग तान्न कौन सा गाह्रो कुरो भएर होइन। हाम्रो यहाँ ढुङ्गा एउटा ढुङ्गा चाहिँ नि यहाँ चाहिँ जथाभावी खने, इन्डियामा एक्सपोर्टले गरे यहाँ उहाँ भनेर चाहिँ नि गर्न पाइन्न भन्न त सहिलो छ नि होइन, तर त्यो गर्न पाइने नियमित किसिमले मोनिटरिङ गर्ने, किनभने त्यो तपाईँले त्यो ढुङ्गा निकाल्नु भएन भने त्यसका पनि इस्युजहरू छन् कि, त्यो कसैले हेर्दैन। अस्ति एउटा बजेट गभर्मेन्टले अलिकति ल्याउन खोजेको थियो, यत्रो आलोचना भयो, यत्रो आलोचना भयो, लेफ्ट राइट सेन्टर आलोचना चाहिँ भयो होइन। त्यति धेरै आलोचना मलाई लाग्दैन कि जसले त्यो बजेटमा हाल्यो गभर्मेन्टलाई थाहै थिएन होला त उसले, तर डिफेन्डै गर्न सकेनन् बिचरा, भन्छु म, बिचरा भन्छु म, डिफेन्डै गर्न सकेन भन्छु। एउटा त मैले यो कुरो टच गर्न थालेँ, मलाई थाहा छ दुई के अरे समय चाहिँ गइसकेको छ। अर्को कुरो मैले व्यापक रूपमा के सुनिरहेको हुन्छु भने ए आइपिओमा यत्रो पैसा चाहिँ उठ्छ, यत्रो ओभर सब्सक्राइब हुन्छ, जति ठुलो प्रोजेक्ट्सहरू पनि हामी आइपिओबाट चाहिँ ढाल्न हामी चाहिँ फाइनेन्स गर्न सक्छौँ होइन, हामीलाई कुनै विदेशी ऋण पनि चाहिँदैन, कुनै विदेशी ग्रान्ट पनि चाहिँदैन भन्ने चाहिँ खुब सुन्छौँ हामी होइन। यही एमसिसीकै बारेमा पनि त्यही सुनिरहेको हुन्छु। जे गर्नुहोस् न, हामीसँग भएको जम्मै 46 87 47 अरब पैसा मात्रै हो कि, नट अरब, खरब, 46 87 खरब मात्रै हो तपाईँसँग पैसा। त्यो जबसम्म त्यो किट्टीमा त्यो बढ्दैन नि, जबसम्म त्यो किट्टीमा बढ्दैन नि तपाईँलाई लगानी गर्ने पैसा पुग्दैन। म तपाईँलाई अनुभव सेयर गरौँ, एकपटक तामाकोसीमा चाहिँ लगानी गर्ने पैसा र नेपाल आयल उसले रोयल नेपाल एयरलाइन्सले त्यो जहाज किन्नको लागि आफ्नै गभर्मेन्टको ग्यारेन्टीमा हामी आफ्नै सोर्सबाट पेमेन्ट गरेको, त्यो लोन लिएको होइन त्यतिखेर। त्यो जहाज किन्दाखेरि जुन एडभान्स चाहिँ नि साइजेबल एडभान्स पठाउनु पर्यो, हाम्रो इकोनोमीको लिक्विडिटीमा हल्ला आएको थियो। हेर्नुहोस्, लिक्विडिटीकोमा हल्ला आएको थियो। हामीले यसरी बुझ्नुपर्छ। ठिक छ, हामी गर्न सक्छौँ, एउटा पर्टिकुलर प्रोजेक्ट गर्न सक्छौँ हामी। आएको छ मिडियामा, ए 87 खरब चाहिँ नि पैसा ब्याङ्कमा थुप्रिया छ, थुप्रिएको छ अरे, कहाँ थुप्रिया छ त्यो? त्यो लगानी भएको छ। यहाँ हामी यहाँ लिक्विडिटी पुगेन, लेन्डेबल सोर्सेस छैन भनेर भनिरहेको छौँ हामीले। सो तपाईँले चाहिँ नि ल कुनै एउटा आइपिओ लिएर आएर चाहिँ फाइनेन्स गरिदिनु भयो भने आखिर त्यो पैसा त के हुन्छ, हाम्रो त मेजर कम्पोनेन्ट त इम्पोर्ट हुने हो नि त। फेरि इम्पोर्ट नहुने भए त त्यो आइपिओ भने त्यो सिस्टमै हुन्थ्यो, पैसा यहीँ रहन्थ्यो। तर हामी त इम्पोर्ट गर्छौँ, प्लान्ट एन्ड मेसिनरीहरू मेजर कम्पोनेन्टहरू हुन्छ। त्यो इम्पोर्ट गर्ने भन्नाको मतलब त सिस्टममा भएको नेपाली रुपिस चाहिँ गभर्मेन्टको ढुकुटीमा गएर अनि डलर चाहिँ ब्यालेन्स घट्ने हो। यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ है। खालि हामी IPO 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 over subscribe छ, ओभर सब्सक्राइब छ, त्यस कारणले हामीलाई चाहिँ बाहिरको पैसा त चाहिँदै चाहिँदैन, नभए नि हुन्छ, हामीलाई लोन पनि चाहिँदैन, ग्रान्ट पनि चाहिँदैन भनेर चाहिँ नि एकदमै चाहिँ नि साँगुरो हिसाबले चाहिँ नहेरौँ भन्ने अनुरोध गर्दै मैले मेरो भनाइ यहीँ टुङ्ग्याएँ। धन्यवाद।
हस्, thank you so much sir. म अब आजको प्रोग्रामको लगभग हाम्रो टाइमिङ पनि सकिसकेको छ। म सबैजनालाई हाम्रो स्टक मार्केट मोटिभ स्टक्समा चाहिँ जोइन भइदिनु होला भनेर आग्रह गर्दै आजको क्लोजिङ रिमार्क्सको लागि हाम्रो ध्रुव सरलाई आग्रह गरेँ सर, अनि रुम इन गरिदिनु होला। हस्, thank you sir.
Thank you so much sir. मलाई 2 दिन अगाडि एउटा साथीले चाहिँ सायद फ्रस्ट्रेसनमा आएर एउटा अलिकति गाली गर्नुभएको थियो कि हामी यहाँ सेयर बजार बढाउन घटाउन आएको होइन, हामी सूचना दिन र एजुकेसन पर्पोजबाट चाहिँ आएको। मलाई फर्स्ट टाइम त्यो गाली आएको थियो होइन। मैले त्यो कुरा अलिकति एड गर्न चाहेँ। हामी प्रोग्रामको अन्त्यमा छौँ र अघि एउटा सरले भन्नुभएको थियो ब्याङ्किङमा र्याली आएको हो, केशव सर लगायत परशुराम सरले चाहिँ उहाँले चाहिँ त्यो उसलाई कभर गर्नुभयो इन्साइडरको पाटोलाई। म चाहिँ त्यो अलिकति एड गर्न चाहेँ। र्याली आएको हो भन्न सकिन्छ यदि मार्केट पोजिटिभ वेबमा गयो भने, तर यदि अस्ति 114 अङ्कले मार्केट घट्दाखेरि यो बोनस डिक्लेरेसन आएको भए तपाईँलाई के लाग्छ यो ब्याङ्कहरू बढेर जाने थियो? त्यस कारणले हरेक कुराहरू पोजिटिभ हुँदा चाहिँ म मार्केटलाई कसियसली हेर्छु र हरेक।